नमस्कार, म श्वेता खड्का। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट बच्न म मेरो घरबाटै युद्ध लडिरहेकी छु। यो युद्ध हामी सबैले राम्रोसँग नियम पालना गर्यौं भने त्यति ठूलो युद्ध होइन, तर यसको लागि हामी शारीरिक रूपमा फुट्न जरुरी छ, भावनात्मक रूपमा भने पक्कै होइन। जीवन अनमोल छ, जीवन रहे मात्र भोलिको दिनहरू देख्न पाउनेछौँ। त्यसैले यो कोरोना भाइरसको संकटबाट बच्नको लागि सरकारले घोषणा गरेको नियमलाई राम्रोसँग पालना गर्यौं भने हामी यो संक्रमणबाट सबैजना बच्न सक्छौं। त्यसैले यो कोरोना भाइरसबाट मुक्ति पाउनको लागि हामी सबैले आफ्नो आफ्नो ठाउँबाट सचेत हुन जरुरी छ र आफूले जानेको कुरा अरूलाई सिकाउन जरुरी छ। म मनदेखि आह्वान गर्न चाहन्छु, कोरोना भाइरसको युद्धमा हामी सबै मिलेर राम्रोसँग नियम पालना गरेर यो भाइरसबाट मुक्ति पाऊँ र यो भाइरसलाई छिटोभन्दा छिटो हटाइदिउँ। घरबाट बाहिर निस्किँदाखेरि मास्क, ह्यान्ड सेनिटाइज र ग्लोभ्सको राम्रोसँग प्रयोग गरौँ। कुनै पनि काममा तरकारी किन्दा, औषधि किन्दा या कुनै अर्जेन्ट कामले बाहिर जानुहुन्छ भने सोसल डिस्टेन्स बढाउँ। तपाईँ एटलिस्ट 3 फिटको दूरीमा रहौँ। कसैले हाच्छिउँ गरेको र फिभर आएको व्यक्तिहरू देख्नुभयो भने उनीहरूबाट पनि टाढा रहनुहोस्। हामीले मनदेखि कुनै पनि कुरा नियमलाई पालना गर्यौं भने यो ठूलो युद्ध होइन, हामी सजिलैसँग यो युद्ध जित्न सक्छौं। त्यसैले सकेसम्म घरभित्रै बसौँ र यदि घरबाट बाहिर निस्किनुहुन्छ भने पनि सरकारले घोषणा गरेको लकडाउनको नियमलाई राम्रोसँग पालना गर्नुहोस्। आफू पनि बचौँ, अरूलाई पनि बचाउँ।